100% दावाका साथ भन्छु, यो गाडी पार्किङको खेल सत्तापक्ष बाहिरबाट भएको हो। प्रुफसहित साबित गरिदिन्छु म। सुन्ने हिम्मत नभएका, भिडियो नहेरी कमेन्ट स्खलित गर्नेहरू प्लिज गेट आउट। बाँकीलाई welcome to the बिचारबम्बिङ। म हुँ विवेक। योभन्दा अगाडि 2083 जेठ 9 गते जनआस्था अगाडि आएको एउटा कार, रक्सीको बोतल र 50,000 रुपैयाँ अनि नेपाली राजनीतिको महाचतुर खेलाडी ओलीका अभिव्यक्तिसँग डट जोड्दै जानेछु म। अन्तिमसम्म जाने कुचेष्टा गर्नुहोला है। हिजो 81 कान्तिपुर अनलाइन खबर लगायत गगन थापाको घर अगाडि गाडी पार्किङ गरेर ड्राइभर बेखबर भए। पछि क्रेन लगाएर प्रहरीले हटायो। कुलमान घिसिङ, रविन्द्र मिश्र, अनलाइन खबरका सम्पादक बसन्त बस्नेतले राज्यले सञ्चार माध्यमको मुख बन्द गर्न यसो गरिएको हो भने यस्तो कुतर्क त्यो स्थानमा बसेर कसरी दिन सकेको भने। 12 भाइ यति सशक्त छन्, टाउकोमा पेस्तोलै ताकेर पनि सरकार विरुद्ध पाएको एउटा प्रमाण नछापौ भन्दा डराउँदै डराउँदैनन् क्या। बरु मर्न तयार छ हाम्रो मेन स्ट्रिमको मिडिया, तर झुक्न तयार छैन। यो कुरा सरकारलाई पनि राम्रोसँग थाहा छ। मिडियाले हुनुपर्ने पनि यस्तै हो, तर यिनीहरूलाई पैसाले भने किन्न सकिन्छ कि भन्ने मेरो आशंका हो है, आरोप चाहिँ होइन। त्यही भएर त पार्टीको बिँडो अहिलेसम्म थामेर बसिरहेका छन्। कि झुट बोले मैले? तपाईँ नै भनिदिनु होला। सरकारले पैसा चाहिँ दिएको छैन है यिनीहरूलाई अहिले। अब मेन विषयमा आउँ। यो कि त सरकारले गर्यो कि त सरकार विपक्षले गर्यो, संयोग भने हुनै सक्दैनन् यति धेरै। यदि सरकारले गरेको हो भने बालेन टिम यति मास्टरमाइन्ड छ, पहिलो गाडी बालेनको घरमा, दोस्रो रविकोमा, अनि मात्र अरूकोमा राख्थ्यो क्या। यसरी दिमागै नभएकोले पनि शङ्का गर्ने गरी गाडी नै छोडेर राख्दै राख्दैन। नत्र बालेनको चुनावी रणनीति हेर्दा हुन्छ। चुनाव ताका तत्कालीन सरकारको नजिकसम्म आफ्नो मान्छे घुसाएको थियो रे बालेनले। त्यही भएर यो काम बालेनको हुँदै होइन। सम्भावना विपक्षकै बढी देख्छु म। बालेनको ट्रिक यिनीहरूले कपी गरे कि? कान्तिपुरको गेट अगाडिको गाडी रासोपा नेताको भनिएको छ। यहाँनिर विचार गर्नै पर्ने कुरा, अहिले रासोपाभित्र पनि काङ्ग्रेस एमालेका मान्छेलाई घुसाइएको छ र यो त एकदमै सजिलो पनि थियो घुसाउन, जुन कुरा रासोपाले चाहेर पनि फिल्टर गर्नै सक्दैन। ती रासोपाका नेता रवि जयसवाल भन्ने व्यक्ति एमालेबाट निर्वाचित रौतहटको गरुडा नगरपालिकाको मेयर कन्थमणि प्रसाद कलुवारका छोरा हुन्। स्कुलिङ एमालेकै हो। अन्य गाडीका नाम पनि लगभग बाहिर आइसके, आधिकारिक रूपमा आएका छैनन्। खालि एउटा गाडी रासोपाको नेताको भनेर हल्ला यति धेरै किन आयो होला? यो प्रश्न तपाईँलाई ल। यसका बावजुद पनि यदि सरकारले नै यस्तो गरेको हो भने त सरकारको दिनगन्ती यहाँनिरैबाट सुरु भयो भन्दा हुन्छ। यस्तो नीच काम मिडियाको गर्दन यसरी ताक्न मिल्दै मिल्दैन। सबै गाडीका ड्राइभरहरूलाई भाटा हानेर पत्ता लगाउनुपर्छ। फेरि भाटा हान्न पाइन्न भनेर यिनै मिडिया कराउँछन्। जे गरे पनि सुख चाहिँ छैन है अहिले सरकारलाई। अब डट जोड्दै जाउँ। 2083 जेठ 9 गते जनआस्थाका किशोरको काण्ड त बिर्सिनु भएको छैन नि। उनलाई सुदनको बारेमा नकारात्मक न्युज लेख्न एक बोतल रक्सी र 50,000 एडभान्स अफर भएको थियो। पछि समाचार लिक भयो, मामला अघि बढ्न पाएन। रवि लामिछानेले 12 भाइ भनेदेखि मेन स्ट्रिम मिडिया रिसाएको छ। त्यही माथि बालेनलाई लाख बोलाउँदा पनि इन्टरभ्यू दिँदै दिँदैनन् यिनलाई। नपत्याए अनलाइन खबर डट कमका प्रधान सम्पादक बसन्त बस्नेतको एक्सप्रेसो सर्ट भन्ने रिलहरू हेर्नु। रवि बालेनको आलोचना र गगनको तारिफ बाहेकका रिल नै छैनन्। अर्को जनआस्थाको त भन्नै भएन। सुदन गुरुङलाई राजीनामा दिन बाध्य पार्ने त्यही पत्रिका हो। राजेन्द्र बानियाले एक्सप्लेनर युट्युब सिरिज गर्दैछन् आजकल। त्यहाँ शीर्षक जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि राख्छन्, भित्र चाहिँ रविलाई रसातलमा पुर्याउँछन्। अन्य भिडियो त त्यस्ता कति छन् कति छन् उनका। अब तपाईँले सुन्नु भएकै होला, नेपाली राजनीतिका सबैभन्दा चतुर र खतरनाक खेलाडी ओली हुन्। त्यस्तै चुप छन् त उनी अहिले। खुरापाती दिमाग लगाइ नै रहेका छन् पर्दा पछाडिबाट।
सरकारबाट हट्नुपर्छ तपाईँहरू। जनताले छानेको होइन तपाईँहरूलाई। सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ। नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने।
सत्ता बाहिर बसेर पनि राति कसरी पो निन्द्रा आउँछ, मलाई अचम्म लाग्छ। उता वाम एकताको रट्टान लाउने प्रचण्ड भ्रष्टाचार महाअभियान चलाउने रे। कहाँ कति को बेला को छोपिन्छ भ्रष्टाचारमा थाहा नै छैन। त्यही भएर रोइलो धेरै हो कि। नेपाल सतीले सरापेको देश हो।
बालेनलाई फेल गराउने नै हुन् यिनीहरू, नत्र पहिल्यैदेखि कति धेरै जनताका एजेन्डा थाँती छन्। त्यो विषयमा त छलफल सुनिन्न त सदनमा। कसले आत्महत्या गर्यो, कसले बलात्कार गर्यो भनेर एजेन्डा क्रिएट भइरहेको छ। आत्महत्या धार्मिक रूपमा पाप, कानुनी रूपमा गैरकानुनी हो, तर शहीद घोषणा गर्नु परेको छ र निकम्मा सरकारले मानेको पनि छ। छी भन्छु म त। फेरि महाआन्दोलन गरेर सत्तामा पुगिन्छ कि भनेर अन्तिम प्रयास गरिँदैछ, जसमा मिडिया पनि होस्टेमा हैँसे गर्दैछ। अब यति भनिसकेपछि खराने घन्टे भनिहाल्ने होला मलाई, गुनासो छैन मलाई। बालेनले सधैँ राम्रो गर्छ भन्ने छैन। कतिपय पोस्ट बालेनको विरोधमा गरेको छु, झन् त्यस्ता पोस्टमा त मा बहेन बाहेक अरू केही पनि आउँदैन। दुवैतिरबाट पेलान्स त छ मलाई, तर म आफ्नो भ्रमले देखेको भन्न मन लागेको कुरा त रटटटट दिने हो, सिधै AK-47 जस्तै बिचारबम्बिङ हान्ने नै हो। लामो विश्लेषण सुन्न मन छ भने युट्युबमा पनि जोडिन सक्नुहुन्छ, लिङ्क कमेन्टमा छ। जय रामजी।